असोज 25 गते होटल पौवा बुटवलबाट प्रदर्शन गर्दैछौँ। यसका लागि हामी रैनादेवी छहरा क्लबसँग एउटा अनुमोदन पनि गरिसकेका छौँ। अवश्य पनि सराय नाच एउटा नेपालीको सांस्कृतिक रूपमा विजय उत्सवका हिसाबले, मनोरञ्जनका हिसाबले, सम्पूर्ण भेटघाटका हिसाबले दसैँलाई एउटा राम्रो रोनक थप्ने कार्यक्रम हो। यो कार्यक्रम मन्दिरहरूमा मात्र हामीले गरिरहेका छौँ, शक्तिपीठमा मात्र गरिरहेका छौँ, तर यसलाई होटलमा किन नल्याउने? होटलहरूमा यस्ता कल्चरहरू ल्याइसकेपछि मात्र त्यसले थप प्रोफेसनल्ली विकास हुन्छ। यसले जसले अहिले कार्यक्रम गरिराख्नु भएको छ उहाँहरूको पनि आय आर्जनहरूलाई वृद्धि हुन्छ, मनोरञ्जनलाई पनि राम्रो बनाउन सकिन्छ भन्ने उद्देश्यले पौवाले निरन्तर 3 वर्षदेखि आयोजना गरिरहेको छ र यसलाई अझै थप यो वर्ष अझै परिष्कृत गरेर अझै राम्रोसँग हामीले प्रस्तुत गर्ने प्रयास गरेका छौँ। हामीले हरेक वर्ष नयाँ नयाँ ठाउँका सराय नाचहरूलाई ल्याएर बुटवलमा प्रदर्शन गरिरहेका छौँ र यो वर्षलाई हामी रैनादेवी छहरालाई महत्त्वका साथ अगाडि बढेका छौँ र उहाँहरूको नाच अहिले बुटवल लगायतका वरिपरिका जति पनि दर्शकहरूले बुटवलमा मजाले हेर्न, मनोरञ्जन गर्न पाउनुहुन्छ। साथसाथमा नेपाली खाना, नेपाली फुडहरूलाई पनि हामीले पस्किँदैछौँ यही बिचमा, त्यो पनि एकदमै सस्तो रूपमा। उपभोक्ताहरूले यहाँ कार्यक्रममा आएर ठुलो होटलमा महँगो पर्ला भन्ने हिसाबले हामीले गरेका छैनौँ। सामान्यभन्दा सामान्य परिवारहरू पनि आएर पौवामा रमाएर मजाले सराय नाचलाई अनुभूति गर्न सक्नुहुन्छ। हाम्रा निमन्त्रणाहरू सबै ठाउँमा हिजो अस्तिदेखि नै हामीले सबै ठाउँ खुला रूपमा गरेका छौँ। कुनै टिकट या अन्य कुनै पनि पैसा, एक्स्ट्रा पैसा लिएका छैनौँ। इच्छुक व्यक्तिहरू आफ्नो ठाउँबाट यहाँ आई फ्रीमा मनोरञ्जन लिन सक्नुहुनेछ। यसैले हामी सबैलाई अनुरोध के गर्छौँ भने हाम्रो सांस्कृतिक पर्वलाई विशेष रूपमा मनाउँ, भव्य बनाऊँ र नेपालको संस्कृतिलाई जगेर्ना गरौँ भन्ने हाम्रो मुख्य नाराका साथ अगाडि गएका छौँ।
पौवासँग हामीले एउटा सम्झौता गरेका छौँ। सराय नाच कति बजे हो भन्ने कुरा बेलुका चाहिँ 7 बजेबाट सुरु हुने भन्ने हाम्रो होटल पौवाका आधिकारिक व्यक्तिसँग हाम्रो चाहिँ सम्झौता भएको छ। र हाम्रो सराय नाचको साथसाथमा हामी खोँडा, फलामकै खोँडा बाजा गाजासहित त्यस सराय नाचमा आउँछौँ। र सराय नाचको साथसाथमा हामीसँग ठुलो नाच पनि छ है, मारुनी नाच, र एउटा दुईटा चाहिँ झाम्रीहरू पनि छन्। र मारुनी नाचको साथमा एउटा सोरठी छ, सोरठी पनि छ। त्यसमा चाहिँ कति समयसम्म होला, सायद 7देखि सुरु हुन्छ, गर्दै जाँदा कति समय लाग्ने हो त्यहाँसम्म चाहिँ हुन्छ। र हामीले चाहिँ उहाँबाट करिबन 50जना मान्छे उहाँबाट आउनुहुन्छ।